तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
कांग्रेस सभापति शेरबहादुर देउवा सिंगापुरमा हुँदा प्रचण्डको सुटुक्क मोर्चाबन्दी, अलमलमा नेपाली कांग्रेसी नेता, एमाले कांग्रेस मिल्ने भित्रभित्रै यस्तो रणनीति, प्रचण्ड सरकार फेरि सङ्कटमा पर्ने सङ्केत। फुटको सङ्घारमा माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी फेरि पुरानी पार्टीमा फर्किन थाले यी शीर्ष नेताहरू। उपेन्द्रका डर र प्रचण्डको चरम सत्ता लिप्साले बाबुराम भट्टराई मोर्चाबाटै आउट। समृद्धको लागि किसान चौतारी जोतौँ खेतबारी अभियान। नेपाली कांग्रेसको रूपान्तरण अभियानले केन्द्रमा तरङ्ग, देउबा र पूर्णबहादुर खड्का रुष्ट, जस लिँदै शेखर कोइराला र गगन कुमार थापा। नेपाली कांग्रेसभित्र पनि युवा पुस्ताले गर्न थाले विद्रोह। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकामा वार्तापछि एलन मस्कले भने, म मोदीको फ्यान हुँ। सवारी दुर्घटनामा सुदूरपश्चिमका मन्त्रीको मृत्यु, मन्त्रीसहित 3 जनाको घटनास्थलमै मृत्यु भएपछि सुदूरपश्चिम प्रदेश सरकारले दियो आज सार्वजनिक बिदा। आधा झण्डा झुकाउने तयारी। राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिना आज चीनबाट स्वदेश। डा बाबुराम भट्टराई आफूलाई मोर्चामा समावेश नगरिएको प्रति असन्तुष्ट। बाबुराम भट्टराई नेतृत्वमा काउन्टर मोर्चा, सीके राउत, रेशम चौधरी र प्रभु शाह सामेल हुने तयारीमा। सबै सरकारी वेबसाइट एक साइड डाउन, के होला कारण यसबारेमा पनि सम्पूर्ण जानकारी। र गणतन्त्र र राष्ट्रिय स्वतन्त्रता रक्षाका लागि मोर्चा कसेका हौँ, प्रकाण्डको भनाई। मोर्चाको साइड इफेक्ट एकीकृत समाजवादीमा विद्रोहको जोखिम अलमलमा माधव नेपाल समाजवादी मोर्चा विरुद्धहरूको क्लब भएको योगेश भट्टराईको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम र विभिन्न ठाउँ गएको बाढी पहिरोका कारण ठूलो क्षति यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। साथै माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी फुटको सङ्घारमा पुग्न थालेको छ, को को एमालेमा फर्किँदैछन् यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। केपी शर्मा ओली नेतृत्वको एमाले संविधान लोकतन्त्र मास्न खोजेको भन्दै विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका नेताहरू बिस्तारै फेरि एमालेमा फर्किने वा अन्य विकल्प के हुन सक्छन् भन्ने बाटोको खोजीमा जुटेका छन्। अस्तित्व सङ्कटमा पर्ने देखेका नेताहरूले पार्टीमा साङ्केतिक विद्रोह गर्नेदेखि निष्क्रिय नै हुने गरेका छन्। के अब माधव कुमार नेपालको नेकपा एस फुटको सङ्घारमा पुगेकै हो त? नेकपा एमालेमा व्यक्तिवाद हाबी भएको छ। अवसरवादीको सीमा नागेको, पार्टी पार्टी जस्तो नभएर ओलीको प्राइभेट कम्पनी जस्तो भएको लगायतका आरोप लगाउँदै माधव कुमार नेपालले एमाले फुटाएर नेकपा एकीकृत समाजवादी गठन गरेका थिए। नेपालले एमालेबाट संविधान र लोकतन्त्र खतरामा परेको भन्दै त्यसको रक्षा गर्न पार्टी विभाजन गर्नु परेको बताउँदै आएका छन्। तर पार्टी विभाजनको औचित्य पुष्टि नहुँदै उनी आफै सङ्कटमा परेका छन्। नेकपा एमाले फुटाएर नेकपा एस बनाउन सबैभन्दा बढी भूमिका निर्वाह गरेका नेताहरू नै पछिल्लो समय नेपालको साथ छाड्ने सङ्केत देखाउन थालेका छन्। पार्टीबाट विद्रोह गर्ने बेला नेपाललाई दरिलो साथ दिएकी पार्टी सचिव रामकुमारी झाँक्री गएको निर्वाचनमा पराजय भोगेपछि निष्क्रिय जस्तै भएका छन्। एमाले अध्यक्ष ओलीलाई गाली गरेर नथाक्ने झाँक्री आजभोलि मौका मिले एमालेमै फर्किने दाउ कुरेर बसेको बताइएको छ। पार्टी गठन हुँदादेखिको उत्साह, उमङ्ग र लक्ष्य पार्टी नेतृत्वले बिस्तारै भुल्दै गएको आरोप नेकपा यसको कार्यकर्ता तहबाट पनि लाग्दै आइरहेको छ। केही दिन अगाडि मात्रै पार्टीका वरिष्ठ नेता मुकुन्द नेउपाने सहितका नेताहरूले पार्टीमा चरम अवसरवाद हाबी भएको, एक थान मन्त्री र सांसदको लागि सिद्धान्त नमिल्नेहरूसँग गठबन्धन गरेको आरोपसहित पार्टी परित्याग नै गरेका छन्। अहिले उनी एमालेमा सहमति भइसकेका छन्। अध्यक्ष माधव कुमार नेपालको कार्यशैलीप्रति कार्यकर्ता मात्र होइन, स्वयं पार्टीका सम्मानित नेता झलनाथ खनाल नै असन्तुष्ट बनेका छन्।
दर्शक महानुभाव, त्यसैगरी सत्ता घटकका प्रमुख नेता हुन् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा। हाल उनी उपचारका लागि सिङ्गापुरमा छन्। देउवा देशमा नभएको मौका छोपी काङ्ग्रेस इतर सत्ता गठबन्धनले मोर्चा मध्ये कसिसकेको छ। सोमबार नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभागृहमा दुई पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र झलनाथ खनाललाई दायाँ बायाँ उभ्याएर नयाँ लडाईँ छेड्ने उद्घोष गरेका छन्। अराजक र प्रतिगामी तत्त्वले केही मान्छेहरूको टाउको उठाउन खोजेकै छ। के कुरा साँचो हो भने यो मोर्चा तिनका विरुद्ध युद्धको घोषणा भन्ने पक्कै पनि छ। के सत्ता घटक एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका नेतृत्वलाई पनि सँगै उभ्याएका छन् प्रचण्डले। 32 सांसद भएको माओवादी केन्द्रले 12 सांसद भएको जनता समाजवादी पार्टी र 10 सांसद भएको एकीकृत समाजवादीलाई मोर्चामा अटाएर 54 सांसद पुर्याएको छ। तर अर्को समाजवादी नाम भएको पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराई नअटाए पनि चोइटेर गएको नेतृविक्रम चन्द विप्लवलाई पनि समेटेका छन्। समाजवादी मोर्चा निर्वाचन अघिकै कुरा भएकाले सत्ताधारीसँग भने नआत्तिन ढाडस दिए प्रचण्डले। निर्वाचन अगाडिबाटै तीन पार्टीबीच मोर्चा घोषणाको तयारी थियो। अहिले विप्लव पनि आउनु भएको छ। प्रचण्डले भने देशलाई प्रतिगमनतिर फर्काउन खोज्नेका लागि मोर्चा घोषणा चुनौती नै भएको छ। साथै आफूलाई मोर्चामा नराखेपछि डा बाबुराम भट्टराई सोमबार मध्यराति ट्विटरमा कुलडाउन कमेन्ट राखेका छन् मोर्चाबारे। मोर्चालाई कथित आरोप लगाउँदै बाबुराम भट्टराईले सबैलाई सधैँ ठग्न नसकिने तर्क समेत पेश गरेका छन्। समाजवाद संसदीय अङ्कगणित मिलाएर र जालजेल गरेर आउने उपभोग्य वस्तु होइन, यो त उदात्त वैचारिकताको निर्देशनमा उन्नत चेतना र उच्च नैतिक धरातल भएका मानवको लामो सामूहिक प्रयत्नले निर्माण हुने अति उन्नत अभ्यासको चरण हो। डा बाबुराम भट्टराईले भने कथित समाजवादी मोर्चालाई निजी सत्ता स्वार्थका निम्ति भित्री र बाहिरी शक्तिहरूसँग बार्गेनको हतियार बनाउने दुष्कर्म नहोस्। केहीलाई सधैँ र धेरैलाई केही बेर ठग्न सकिन्छ, तर सबैलाई सधैँ ठग्न सकिन्न, हेक्का रहोस्। प्रचण्डले कसेको मोर्चालाई कतिपयले सत्ता बार्गेनिङको अस्त्रको रूपमा अर्थाउन थालेका छन्। यता भने समाजवादी मोर्चाका लागि माओवादी सहितका चार दल राष्ट्रिय सभा गृहमा जोड्दा काङ्ग्रेसीहरू 1.5 किलोमिटर पर नेपाल प्रज्ञा प्रतिष्ठानमा भेला भएका थिए। देउवा बाहेक काङ्ग्रेसका शीर्ष भनिएका पदाधिकारीले प्रतिष्ठानमा ट्रेड युनियन काङ्ग्रेसलाई पढाइरहँदा समाजवादी मोर्चाबारे चुइक्क समेत बोल्न सकेनन्। बरु नेता डा शेखर कोइरालाले सरकारले बाटो बिराएको हो कि भन्ने कार्यवाहक सभापतिका जिम्मेवारी सम्हालेका पूर्णबहादुर खड्कालाई प्रश्न गरेका थिए। अब प्रचण्डसँग मिलेर जान नसकिने तल्लो स्तरका नेताहरूले बताउँदै आएका छन् भने गगन कुमार थापा र विश्वप्रकाश शर्मा शेखर कोइराला पक्षले अब प्रचण्ड सरकार छाडेर एमालेसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने बलियो आधार देखिएको उनीहरूको भनाइ छ। सरकारमा हुँदाहुँदै प्रचण्डले मोर्चाबन्दी कसेपछि काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले प्रचण्डको कुनै औचित्य नरहेको र अब नयाँ बाटो नयाँ सिराबाट अगाडि बढ्नुपर्ने उनको भनाइ छ। सभापति देउवा सिङ्गापुरबाट फर्के लगतै नयाँ गठन र नयाँ सरकार निर्माण हुने उनको भनाइ छ। प्रचण्डले धोका दिन खोजेको भन्दै उनलाई अब लात हानेर बाहिर निकाल्ने र देउवाको नेतृत्वमा र एमालेको नेतृत्वमा सरकार बनाउने उनीहरूको आकलन रहेको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल समाजवादी पार्टीका अध्यक्ष डा बाबुराम भट्टराईले समाजवादी मोर्चामा आफूहरूलाई समावेश नगराएको भन्दै असन्तुष्ट जनाएका छन्। मंगलबार साँझ ट्विट गरी उनले 2 वर्ष अघिदेखि समाजवादी केन्द्रको अवधारणा ल्याउने आफूहरूलाई जानकारी नै नदिई मोर्चा गठन गरेको भन्दै असन्तुष्ट जनाएका हुन्। के यो सबै आकस्मिकता हो? उनले प्रश्न गर्दै भने, कृष्णलाई देवकीकै गर्भमा हुँदादेखि सिद्ध्याउन खोज्दा कृष्ण सिद्धिए, विचार कसैले मार्न खोज्नेमा मर्छ र उनले तत्कालीन समयमा नयाँ शक्ति स्थापना हुँदा निर्वाचन चिन्ह नै नदिएको, अरूलाई 20% मात्र केन्द्रीय सदस्य र सांसद भए पनि पार्टीको मान्यता दिलाउँदा आफूहरूसँग 40% भन्दा बढी केन्द्रीय सदस्य र सांसद हुँदा पनि पार्टीको मान्यता नदिएको भन्दै असन्तुष्ट प्रकट गरेका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको एकीकृत समाजवादी माओवादी माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी, उपेन्द्र यादवको नेतृत्वको जनता समाजवादी पार्टी र नेतृविक्रम चन्द विप्लवको नेपाल कम्युनिस्ट पार्टीले सोमबार समाजवादी मोर्चा घोषणा गरेका हुन्। दर्शक महानुभाव, त्यसैगरी सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंहको निधनमा काङ्ग्रेसले दुःख व्यक्त गरेको छ। काङ्ग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले विज्ञप्ति जारी गर्दै सिंह र पत्नी अमृता देवी र भाउजू जयादेवीको निधनमा पार्टीले दुःख व्यक्त गरेको जनाएका हुन्। विज्ञप्तिमा भनिएको छ, काङ्ग्रेस बझाङका पूर्व सभापति एवं सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंह आफ्नो गृह जिल्ला जाने क्रममा सवारी दुर्घटनामा परी उनीसहित उनकी धर्मपत्नी अमृता देवी सिंह र उनकी भाउजू जयदेवी सिंहको निधन भएको घटनाप्रति नेपाली काङ्ग्रेस गहिरो दुःख व्यक्त गर्दछ। स्वर्गीय सिंहले पार्टीको सङ्गठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गरेको पनि काङ्ग्रेसले जनाएको छ। सिंहको निधनबाट पार्टीले एक कुशल सङ्गठनकर्तालाई गुमाएको र पार्टीलाई अपूरणीय क्षति पुगेको काङ्ग्रेसले ठहराएको छ। काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि सिंहको निधनमा दुःख व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेस बझाङका पूर्व जिल्ला सभापति एवं सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंहको निधनको खबरले मलाई अत्यन्त दुखित र मर्माहत बनाएको छ। स्वर्गीय सिंहले नेपाली काङ्ग्रेसको सङ्गठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा निर्वाह गर्नुभएको नेतृत्वदायी भूमिका पार्टीमा सदा स्मरणीय रहनेछ, पूर्णबहादुर खड्काले भनेका छन्। मन्त्री भएपछि पहिलोपटक गृह जिल्ला जाँदै गरेका सिंह सवार गाडी मङ्गलबार दिउँसो 2 बजीतिर बझाङको केदारसिउमा दुर्घटनामा परेको हो। दुर्घटनामा मन्त्रीसहित उनकी पत्नी र उनकी भाउजूको निधन भएको छ। भाउजू र पत्नीको घटनास्थलमा मृत्यु भएको थियो भने मन्त्री सिंहको उपचारका क्रममा कोहलपुर नेपालगञ्ज मेडिकल कलेजमा मृत्यु भएको हो।